एचआइभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाको लागि विश्वव्यापी ध्यानाकर्षण गर्दै वृहत रूपमा जनचेतना जगाउने उद्देश्यले ३१औं विश्व एड्स दिवस मनाइएको छ। एचआइभी संक्रमण दरलाई घटाउँदै लैजाने र एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यका साथ सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 तारिखका दिन विश्व एड्स दिवस मनाउन थालिएको हो। सन् 2017 को अन्त्यसम्म संसारभर 3 करोड 69 लाख व्यक्तिहरूमा एचआइभी संक्रमण भएको अनुमान गरिएको छ भने नेपालमा ३१ हजार २० जनामा एचआइभी संक्रमण भएको अनुमान गरिएको छ। तीमध्ये पुरुषको संख्या १९ हजार २० र महिलाहरूको संख्या १२ हजार रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर तारानाथ पोखरेलले जानकारी दिए। उनले नेपालमा करिब 76% एचआइभी संक्रमण असुरक्षित यौन सम्पर्कका कारण सर्ने गरेको पाइएको पनि बताएका छन्।
पुरुषको सङ्ख्या 19,020 र महिलाको सङ्ख्या 12,000 रहेको छ। नेपालमा वयस्क 15देखि 49 वर्षको उमेर समूहमा जनसङ्ख्यामा एचआइभीको व्याप्तता दर 0.15% रहेको छ। नेपालमा करिब 76% एचआइभी सङ्क्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सरेको पाइएको छ। नेपालको वर्तमान एचआइभीको अवस्थालाई केन्द्रीकृत महामारीको रूपमा परिभाषित गरिन्छ। यसको अर्थ एक वा सोभन्दा बढी एचआइभी सर्न सक्ने जोखिममा रहेका समूहमा एचआइभी सङ्क्रमण दर 5% भन्दा बढी एचआइभी सर्न सक्ने जोखिममा रहेका समूहमा, त्यस्तै सामान्य जनसङ्ख्यामा सङ्क्रमण दर 1% भन्दा कम हुनु हो। नेपालमा एचआइभी सङ्क्रमणको उच्च जोखिममा रहेका समूहहरू जस्तै सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मीहरू, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू, रोजगारीका लागि विदेशिनीहरू र जेलका कैदीबन्दीहरू हुन्। यीमध्ये सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू र पुरुष समलिङ्गी यौनकर्मीहरूमा एचआइभीको सङ्क्रमणको दर अरू जोखिममा रहेका समूहभन्दा उच्च छ।
विश्वव्यापी रूपमा एचआइभी एड्सको नयाँ संक्रमण 16%ले घटेको छ भने 35%ले बच्चाहरूमा हुने संक्रमण कम भएको छ। त्यस्तै नेपालमा सन् 2010 को तुलनामा सन् 2017 सम्ममा 61%ले नयाँ संक्रमण घटेको र 63% बच्चाहरूमा हुने नयाँ संक्रमणमा पनि कमी आएको केन्द्रका निर्देशक डाक्टर पोखरेलले जानकारी दिएका छन्।
मात्र एआरभी उपचारमा छन्। सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यका साथ एचआइभी तथा एड्स सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। एचआइभी सङ्क्रमण दरलाई अझै घटाउँदै लैजाने र एड्सको महामारीलाई अन्त्य गर्ने दीर्घ विकास लक्ष्यहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्स तथा एचआइभी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सम्बन्धी कार्यक्रमलाई तीव्रता,
वाटर लेभल भने तिम्रो यो बिचमा अहिले वाटर लेभल पनि टप छ।
फास्ट ट्र्याकिङ एड्स रेस्पोन्स दिनका लागि एड्स विरुद्ध विश्व अभियान अन्तर्गत एचआइभीको जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ, नो your status भन्ने मूल नाराका साथ यस वर्षको विश्व एड्स दिवस मनाइँदैछ। यो मूल विषय तथा नाराले सबैलाई आफ्नो एचआइभी सङ्क्रमणको अवस्था थाहा पाउन र एचआइभी सङ्क्रमण देखिएमा समयमै गुणस्तर उपचार तथा सेवा लिनका लागि जोड दिएको छ।
विश्वमा एचआइभी पत्ता लागेको 37 वर्ष पुगिसकेको छ भने विश्व एड्स दिवस मनाउन थालेको 30 वर्ष भइसकेको छ। नेपाल लगायत विश्वव्यापी रूपमा नै एचआइभीको संक्रमण घट्दै गइरहेको छ भने हेरचाह र सहयोग लगायत एआरभी औषधि उपचारमा समेत पहुँच बढ्दै गएको र एड्सको कारणबाट हुने मृत्युमा पनि कमी आएको केन्द्रले जनाएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।